आज त कति ताल
खत्तम। आज ल हेलो गुड मर्निङ गाइस, सबैजनालाई गुड मर्निङ होइन, शुभ प्रभात। बिहानको अहिले 9 बजेको छ, हामी चाहिँ 8 बजे घरबाट हिँडेको है। आज धेरै लामो समयपछि 3-4 महिनापछि, करिब करिब 3-4 महिनापछि बल्ल हामी बाहिर निस्क्यौँ घुम्नको लागि है, नत्र बाहिर निस्केको थिएन। अनि एउटा सानो यसो वाक्क लाग्यो अब घर बस्दा बस्दा होइन, यसो मुड फ्रेस गरौँ भनेर चाहिँ हामी चाहिँ धादिङ बेसी है, धादिङ बेसी, त्यो पनि रामकोटको बाटो हुँदै यता स्वयम्भू, काठमाडौँको स्वयम्भू रामकोटको बाटो हुँदै रामकोटबाट धार्के पनि निस्किँदो रहेछ होइन। रामकोटको बाटो हुँदै हुँदै यता स्विजरल्यान्ड पार्क आउने बाटो पनि रहेछ। यताबाट चाहिँ अनिखेर अब धार्के निस्किने अथवा त्यहाँ अगाडि धादिङ जिल्लामा छोएपछि चाहिँ त्यहाँबाट फेरि भित्री बाटो छ अरे, धादिङ बेसीसम्म पुग्ने बाटो पनि छ अरे भन्ने सुन्नमा आएको छ। तर गएर हेरौँ, let's see.
बाटो राम्रो छ अहिलेसम्मको।
अहिलेसम्मको बाटो त पिच रहेछ फिलिल्ल। यहाँबाट धार्के जम्मा 15 किलोमिटर रहेछ।
अब
अघि घट्यो नि त, त्यहाँबाट 17 किलोमिटर थियो, अब 16 किलोमिटर रहेछ यहाँबाट धार्के।
यस्तो भएको कि हामीलाई चाहिँ बाटो साह्रै राम्रो लागेको चाहिँ हामीले रिसेन्टली मङ्सिरमा आफ्नो त्यो 77 जिल्ला कम्प्लिट गर्दा हुम्ला सिमकोटको दुःख जुन भोगेको छ नि, त्यो हेर्दा त यो त कति रमाइलो, कति स्वर्गको बाटो।
यो त स्वर्ग रहेछ, जस दामी बाटो रहेछ यो चाहिँ। अब हेरौँ यहाँबाट धार्के निस्किने कि या गाउँको बाटोबाट हामी धार्के गयो भने चाहिँ 16 किलोमिटर, अब त्यहाँ भित्री बाटोबाट चाहिँ जान मिल्छ कि मिल्दैन गएर बुझौँला।
जम्मा 16 किलोमिटर रे ढार्के। अब
त्यहाँबाट बुझ्यो भने चाहिँ सिधै धादिङ बेसी नै निस्कौँला, होइन भने धार्के भएर फेरि धादिङ बेसी चाहिँ घुमेर अनिखेर आउने
रिटायर्ड लाइफको सदुपयोग गर्दैछु अब, होइन?
सदुपयोग गर्न लागेको है त। Okay, thank you very much, see you, हेर्दै गर्नुहोला।
Thank you, हेर्दै गर्नुहोला।
गुड मर्निङ है सबैजनालाई। आज 2083 साल जेठको 11 गते सोमबारको दिन। हुम्लादेखि दार्चुलासम्मको 14 दिनको राइड गएर आएको पनि 4 महिना बढी भइसकेछ। समय त यति छिटो बित्छ कि पत्तै पाइन्न। त्यसपछि कुनै राइड नै गरिएको थिएन। सो आज हामी बुढाबुढी यसो धादिङ बेसीसम्म स्वयम्भू रामकोटको बाटो हुँदै जानु पर्यो। बाटो कस्तो छ, समय कति लाग्छ, नागढुङ्गा नौबिसेको अप्सनमा यो बाटो प्रयोग गर्दा कस्तो हुन्छ भन्ने जिज्ञासा मेट्न आज हामी रामकोटको बाटो हुँदै धादिङ जाने भनी हिँडेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला है त, हामी सम्पूर्ण जानकारी दिनेछौँ बाटोको बारेमा। हामी अहिले रामकोट आइपुगेर भीमढुङ्गातर्फ अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ अलि साँघुरो रहेछ, तर ट्राफिकको समय हेरेर यात्रा गर्दा खासै फरक नपर्ने रहेछ, सहजै छ।
यो अगाडिको चोकमा आइसकेपछि चाहिँ यहाँ चाहिँ महाङ्काल चोक रहेछ यो चाहिँ है। महाङ्काल चोकबाट चाहिँ यता भीमढुङ्गा हुँदै जाने हो खासमा। भीमढुङ्गा यतापट्टि गयो सीतापाइला, यो बाफल गोदाम खोक भन्ने बोर्ड चाहिँ रहेछ। ल रामकोटबाट गोदाम खोक चाहिँ यता रामकोटबाट आउँदाखेरि यहाँ चाहिँ यस्तो बाटो रहेछ।
गोदाम खोप।
यो बाटो सिधा पनि जानु मिल्छ, यो सीतापाइला जाने बाटो रहेछ नि त वास्तवमा। सीतापाइलाबाट पनि आउन मिल्दो रहेछ है। ए सीतापाइलाबाट पनि रहेछ नि त बाटो।
यस्तो खाले डाइरेक्सन बोर्डहरूले यात्रालाई धेरै नै सहज बनाउँदछ। हामीले भीमढुङ्गामा पुगेर अर्को पनि साइनबोर्ड भेट्यौँ, जसमा त्यहाँबाट पुगिने ठाउँको नाम र दूरी लेखिएको रहेछ। जसअनुसार धार्के यहाँबाट 16 किलोमिटर मात्रै रहेछ र चाबहिलबाट भीमढुङ्गासम्म 16 किलोमिटर। यसो गर्दा जम्माजम्मी 32 किलोमिटरमा धार्केसम्म पुग्न सकिँदो रहेछ।
हामी आइपुग्यौँ धुनीबेसी नगरपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दैछ। जताततै धुनीबेसी नगरपालिका भनेपछि धादिङको धुनीबेसी हो नि त है। यहाँबाट धादिङ जिल्ला हो क्या अरे, सीमा प्रारम्भ भनेको छ। ल धुनीबेसी नगरपालिका है। ए धादिङ स्कुल कहाँ हो? यहाँ रहेछ नि त। ल ठुलो खोला धार्के सीतापाइला जाने यतातिर, भन्ज्याङ पोखरी जाने यता माथितिर रहेछ। ल धार्के जाने यताबाट है, दुईवटा बाटो छ। दुईवटा बाटोबाट चाहिँ तलतिरबाट गयो भने चाहिँ यो चाहिँ धादिङ जिल्लामा प्रवेश है। ए ल यहाँबाट धादिङ जिल्ला प्रवेश रहेछ गाइस है त।
बाटोको अवस्था हेरेर पनि तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ यो बाटो कतिको सहज रहेछ भनेर। साँच्चीकै भने यो बाटोबाट हिँड्दा नागढुङ्गा नौबिसेको त्यो अत्यास लाग्दो धुलो धुवाँ, ठुलो ठुलो गाडीहरूको चाप अनि बन्दै गरेको बाटोको उबडखाबड यात्राभन्दा त धेरै नै सहज। चारैतिर हरियाली, शान्त र आरामदायी यात्रा अनि धादिङमा गरिने लोकल तरकारीहरूको उत्पादन चारैतिर हेर्दै हेर्दै जान पाइने, कति रमाइलो कति।
यो चाहिँ धादिङ जिल्लाको फुरौले बजार रहेछ। पहिलाको पुरानो बजार, पुरानो बस्ती, अब अहिले बाटोको सुविधाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ आधुनिक घरहरू बन्ने क्रम रहेछ र त्यही बजारको पनि विस्तार भएको रहेछ।
यहाँबाट त्यही धार्के पुग्ने बेलामा 5 किलोमिटर बाँकी हुँदाखेरि चाहिँ यहाँ चाहिँ युटर्न क्याफे भन्ने रहेछ कि, युटर्नमै अवस्थित रहेछ। कस्तो राम्रो ब्युटिफुल लाग्यो यार। यहाँनिर चाहिँ अब घर बसेको बेलामा 11 बजे भोक लाग्दैन, अब अहिले बिहान 9:30 बजे नै भोक लागिसक्यो कि हामीलाई। भात चाहिँ पाकेको रहन्छ, त्यही भएर चाहिँ रोटी खान लागेको है गाइस। रोटी तरकारी यसो खाऊँ यहाँबाट युटर्न क्याफेमा है, धार्के पुग्नै लाग्दाखेरि है। ल रोटी तरकारी खाँदैछौँ बास्केटमा राखेर। हो, राजमाको तरकारी दामी रहेछ है। ए मेरो रोटी
मेरो रोटी आफूले आधा खाइदिएर अनि ल आफ्नो भाग खाऊ।
1.5 1.5 है त बाँडेर।
1.5 ल। आधा यहाँ छ, आधा यहाँ छ, आधा यहाँ छ।
हो प्रुफ। तरकारी कस्तो तातो भने
जाडो महिना भएर,
गर्मी महिना भएर तातो भयो कि जाडो महिना भएर त सेलाइसक्यो।
जाडो महिना भएर तातो भएको।
ए होला होला होला
मिठो रहेछ रोटी पनि, कति ठुलो छ।
हो,
राजमा आलु दामी छ।
त्यही त
ब्युटिफुल प्लेस। ठ्याक्क देखाउनु भयो राउन्ड,
देखाएँ नि मैले। युटर्न क्याफे है, युटर्न क्याफे।
ठ्याक्कै युटर्नमै रहेछ।
चट्ट लाएर यहाँ धादिङ जाने क्रममा चाहिँ यहाँ रामकोटबाट आइरहँदाखेरि चाहिँ धार्के पुग्ने बेलामा चाहिँ 5 किलोमिटर मात्र, यहाँबाट धार्के 5 किलोमिटर है।
यहाँको आलु रोटी र तरकारी खान चाहिँ नबिर्सनु होला, मिठो छ।
रोटी तरकारी खान चाहिँ नबिर्सिनु होला।
ल हामी धार्के बजार आइपुग्यो। यो माथि नौबिसेबाट आएको बाटो अब भेट हुन्छ है। त्यो पनि बिचमा ब्रेक गरी गरी 1 घन्टा हो खासमा क्या। त्यही त, यो त हामी ब्रेक गरी गरिकन कता घुमफिर गरिकन हाम्रो हिँडाइ त्यस्तो त हो नि होइन। ओह, नौबिसेबाट आएको बाटो चाहिँ ठ्याक्क लाएर त्यहाँनिर भेट भयो है। यहाँनिर चाहिँ यति चाहिँ पछि बाटो छोड्दैछ, के हो यो मुखैमा आएर मुखमा चाहिँ किन छोड्दैन नि? यता यो जग्गाको केही ऊ होला क्या, यता ठुलो बाटो छ, यहाँ सानो बाटो छ नि त निस्किने बेलामा, त्यही भएर रहेछ। ए ल ट्याक्कै धार्के निस्क्यो होइन। अब हामी यहाँनिर चाहिँ एकचोटि चाहिँ निरीक्षण गर्नुपर्छ यो। ए यहाँनिर रहेछ होइन। भोलि पर्सि आउँदाखेरि उताबाट छिर्नु पऱ्यो नि फेरि है। धार्के धार्के कहाँनिर यो धुनी बेसी क्लिकवेयर के हो, लिकवेयर।
यो घरलाई हेर्नु न, घर अगाडि हेर्नु न, होइन त्यो घरको बनावट हेर्नु न।
ए त्यहाँबाट चाहिँ यसरी यताबाट छिर्ने रहेछ है।
ठ्याक्क
पहिला पारी जाऊँ है त, पारी जाऊँ है एकचोटि। हामी जाने चाहिँ कता हो होइन, पारी त होइन, अब यताबाट यता यहाँनिर रहेछ। यहाँनिर साइड लाइट बालेको छ। ए यो गल्लीबाट यहाँबाट सानो बाटोबाट छिर्ने रहेछ होइन, त्यो सानो बाटोबाट छिर्ने रहेछ। नौबिसे शाखा है, धुनीबेसी 6 धार्के धादिङ है त। ल हामी यहाँबाट चाहिँ लाग्छौँ है त। निर्माण कार्यमा रोकिएको अवस्था, माथिबाट बाटो बनाउँदैछ। फुरफुर फुरफुर माटो बालुवाहरू खस्दैछन्। ए माथिदेखि फोड्दो रहेछ यार। तिमी कहाँ छौ रे अहिले?
भाकेमा रोटी खाएर आएर घाम ताप्दैछु,
घाम ताप्दैछौ। यहाँ रोड बनाउने ठाउँमा अड्क्यो यार हामी, हेर न यहाँनिर यहाँ फोडिरहेछ, अनि फोडेको ठाउँमा अनि हामी यहाँ घाम ताप्दैछौँ मजाले।
घाम ताप्दैछु, घाम। जेठ महिनामा घाम तातो हुँदो रहेछ।
तातो हुँदो रहेछ। ए तरिका पसिना आइसक्यो यार,
अब अलि बेर खोलेन भने असिना पनि आउँछ।
असिना पनि आउँछ। धादिङ बेसी जाने पुल आउन लाग्यो, अगाडि देखिरहेछ। अब हामी अगाडि गएर खाना खान्छौँ होइन त? अब हामी खाना खान्छौँ। अघि खाना खान गएको रोटी खाइयो, चाँडै भयो। त्यो त मिठो रोटी खाइयो, अब त्यो पच्यो, अब यहाँ भात खाने, अनि त्यसपछि धादिङ बेसी जाने। लु आयो आयो भन्दा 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 बल्ल आइपुग्यो यार। गाडी आयो होइन, हामी लाग्ने हो। आयो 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 भन्दा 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 आखिर लास्टमा आयो। 18 किलोमिटर यहाँबाट बल्ल ल है। अब यतातिर भात खाने हो, कतातिर भात खाने? हँ, कतातिर ठिकठाक छ? ल यता दाउरा बालेकोमा खाऊँ ल। ल यता ठिक छ। ल हामी भात खान्छौँ यहाँ है। फाइनली बल्ल बल्ल आइपुग्यो।
तपाईँको भात खुवाउने भनेर यहाँसम्म ल्याएको
त्यही त आयो। ऊ ल मलेखु जानको लागि पनि यो बाटोमा ए हो।
साउनीले चाख्नलाई दुईटा दुईटा माछा दिनुभएको छ।
माछा झोल गजुरीमा आएर माछा झोल नखाएर के खानु होइन, माछा झोल खानु परिहाल्यो। अब हामी यहाँको स्थानीय पसलमा
अब त
चाहिँ भात खान्छौँ है, अनि यहाँबाट धादिङतिर लाग्छौँ। ल विभिन्न माछा खाने भएदेखि आउनुहोस् है गजुरीमा, मजाले झिङ्गे माछा के के माछा है यहाँको चट्ट लाएर, अरूभन्दा नि यहाँ आगोमा क्या दाउरामा पकाएर खान पाइन्छ, त्यो एउटा मजा हो क्या। दाउरामा पकाएको खानाको स्वादै बेग्लै हुन्छ कि कराईमा दाउरामा होइन त। ओ करेला तारिरहनु भएको छ अरे ल, बुझ्यो, तारेको करेला खाइन्छ, अब ज्यान बनाइन्छ। ल खाना खायौँ हामीले है।
किन खाएको त?
खाना भोक लाग्यो, खानु पऱ्यो नि। अब माछा भात मासु भात है लिएर खायौँ। अब यहाँबाट चाहिँ हामी लाग्छौँ यतातिर नरसिंहधाम, पुरुषोत्तम महिनामा नरसिंहधाम। ल यहाँनिर हामी नरसिंहधामबाट नरसिंहधाम पुरुषोत्तम महिना, ल यो क्रस गरेर हामी यतातिर लाग्छौँ। भनेपछि यताबाट जान्छ चितवनतिर, नारायणघाट होइन, यताबाट लाग्छ हामी यो पुल क्रस गरेर धादिङ बेसी। एउटा नजिकैको जिल्ला पनि देखाऊँ भनेर नि त होइन, सधैँ अब टाढा टाढाको मात्रै के देखाऊँ, नजिकको पनि देखाऊँ भनेर चाहिँ हामी यहाँ जान्छौँ। ल यो चाहिँ के हो, सिद्धलेक के के हो? सिद्धलेक गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछ। ल छिटो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भन्ने हुनुहुन्छ यहाँ अस्थायी प्रहरी चौकीका प्रहरी साथीहरूले है त। ल हामी अब धादिङ बेसीमा गएर भेटौँला। अब यहाँ आऊ त, यहाँ आऊ न।
बुढी यस्तो बुढी त मेरै मात्रै होला जस्तै छ भन्नु।
यस्तो बुढी त मेरै मात्र छ यार, गर्मीमा घुमाउन लाँदा पनि जाने, जाडोमा पनि जाने है। हामी आइपुग्यौँ धादिङ बेसी गाइस है, धादिङ बेसी आइपुग्यौँ। ऊ त्यहाँ गल्छीबाट चाहिँ जम्मा कति रहेछ, गजुरीबाट चाहिँ 16 किलोमिटर रहेछ, नजिकै रहेछ।
कहिले गल्छी भन्छ कहिले गजुरी भन्छ।
ए गजुरी होइन, त्यहाँबाट चाहिँ 16 किलोमिटर रहेछ। चाँडै आइपुग्यो हामी। श्रीमतीजी यहाँ हुनुहुन्छ। गर्मी प्रचण्ड मल्ल गर्मी छ है, यस्तो तातो घाम छ, सालको बोटे चारैतिर डाँडै डाँडामा सालको पात सालको पात छ।
सबैजनाले बुढा कस्तो राम्रो परेछ भन्छन्, अब बुढी कस्तो परेछ ऊ यो राखेछ माइकमा हो र, बुढी कस्तो परेछ त,
बुढी पनि कम्ताको राम्रै छन्। यहाँ राखेको छ मैले माइक पनि फेरि यहाँ छ नि त, कस्तो परेछ खै। म धादिङ बेसीलाई ब्याकग्राउन्ड राखेर तिमी खिचौँ त कस्तो देख्दो रहेछ
यस्तो पसिना आउँदाखेरि पनि घुम्न आउने, अनि
हो।
कहिले हिउँमा घुम्न जाने, बुढाले गर्मीमा गर्मी ठाउँै ल्याउँछ।
ल त सदरमुकाम घुम्नु पऱ्यो नि, हाम्रो देश घुम्नु परेन। ओ हामी धादिङ बेसी नरसिंह पुरुषोत्तम के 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 महिना भनेको यहाँ रहेछ क्या हो है।
हो
पुरुषोत्तम स्नान यहीँबाट हो क्या अरे है, मन्दिर जाने चाहिँ यहाँबाट जस्तो छ। हामी आयो धादिङ बेसी गाइज, यो हो धादिङ बेसी
यहाँबाट कति अझै कति कति घन्टा जानुपर्छ
हो।
कति किलोमिटर छ थाहा छैन।
अनि यहाँ यो चाहिँ बजारमै चाहिँ यस्तो पुल रहेछ, माथिबाट त पानीको धारा बगाउने रहेछ नि त, मस्त। यो पुलचोक पुछार बजार, बस पार्क जाने बाटो, पम्प जाने बाटो, पिच बजार जाने बाटो। ल पिच बजार भन्ने जाउँ न, हामी बजारै बजार घुम्नु पहिला होइन, पहिला बजारै बजार घुमौँ धादिङ बेसी बजार। दाजु एकैछिन यसो आउनुहोस् न हजुर, यो सोधौँ न, धादिङ बेसी घुम्न आएको के हजुरको गाउँठाउँ? हजुर यतैको हुनुहुन्छ?
हामी पारी।
पारी भए पनि हजुर यतैको हुनुभयो नि त। धादिङ बेसी बजार अब के यही हो, यहाँबाट उता मासतिर यो सबै?
ए सबै हो,
अनि मेन बजारहरू चाहिँ कता छ यता?
यही हो।
यता मासतिर।
माथि
अनि यहाँबाट सिधा गयो भने चाहिँ?
सिधा गयो भने नि यो परेको उतासम्म छ बजार, अनि त्यहाँबाट फेरि यता घुम्नु।
हजुर।
अनि यो अहिले नरसिंह धाम भनेको कति घन्टा लाग्छ बाइकमा जाँदा?
ए अनि
गाडी जाँदा त धेरै लाग्दैन होला। उहाँहरू जानुभएको थियो, उहाँलाई सोध्नु।
ए उहाँ पसलको मान्छेहरू।
ए त्यहाँ सोधौँ पनि, अनि हामी ऊ पनि पिउँ न।
उहाँ गएर आउनुभयो, उहाँलाई थाहा छ।
ए चिसो पनि पिउनु पऱ्यो त्यहीँ बसेर।
धन्यवाद।
हजुर।
ए ल हस्।
हामी लगभग 32 किलोमिटरको रमाइलो यात्रापछि धार्के पुग्यौँ। त्यसपछि भने धार्केदेखि गजुरीसम्म 35 किलोमिटर जति धुलो, धुवाँ, गर्मी, भत्किएको हाइवेले गर्दा सकसपूर्ण यात्रा भयो। अनि फेरि गजुरीदेखि भने रमाइलो बाटो, चारैतिर सालको जङ्गलै जङ्गल हुँदै बीचबीचमा मौलिक बस्तीहरू छिचोल्दै 16 किलोमिटरपछि धादिङ बेसी आइपुगेका छौँ। यो हो बीच बजार। यही बाटो माथि सिरान बजार छ र तल पछाडि गए पुछार बजार भनिँदो रहेछ।
अनि राजा तपाईँ त
गर्मीमा पाक्न आएको म जस्तो मान्छे, युनिक मान्छे कहाँ भेटिन्छ?
एन्टीलाइट हो, तपाईँ मात्रै
गर्मीमा धादिङ घुम्न आउने धादिङ बेसी, जाडोमा रारा घुम्न जाने।
हो, तपाईँ मात्रै हो, तपाईँ मात्रै है।
तिमी र म, तिमी र म। हेर म कहाँ लिएर आएको छु तिमीलाई, धादिङ वितरण केन्द्रमा ल्याएको छु।
तिमी र म। हजुर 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 ल्याएको छु।
नेपाल सरकारको वितरण, पशु वितरण शाखा धादिङ यहाँ ल्याएको छु। पशु सम्बन्धी समस्या भए उता जानु होला।
बिजुलीको कागज ल्याएको छ कि छैन पैसा तिर्नलाई?
कस्तो गर्मी यार
अनि गर्मीमा खाएपछि गर्मी नखाए के खाने त?
जेठमा। ओ म त यो त हाफ प्यान्ट बनाउनु पर्ला जस्तो भयो त यार।
अब हाफ पाइन्ट बनाउनु पर्छ। अघि न फुल ज्याकेटमा थियो, अब टी सर्टमा आयो, अब चाहिँ हाफ पाइन्टमा आउनु पर्ला जस्तै छ।
त्यही त यार, हस् ठिक छ, एनिवे रमाइलो।
कस्तो देखिएछ?
हामी ल अब यहाँको
रमाइलो भयो। अब यस्तो मान्छे कहीँ खोजेर पाउनुहुन्छ होला तपाईँहरूले भन्नुहोस् त?
भात खानलाई धादिङ आउने,
भात खानलाई धादिङ आउने, धादिङ मात्रै होइन, धादिङको सदरमुकाम धादिङ बेसी आउने।
सदरमुकाम धादिङ बेसी आउने लन्च खानलाई। अब डिनर खानलाई हामी काठमाडौँ घर पुग्छौँ।
म त नसक्ने भइसक्यो यो बुढासँग। अब चिसो हिउँ पर्दा ऊ सोलुखुम्बु लाने, रारा लाने, यस्तो मर्नु गर्मीमा यहाँ घरमा फ्यान चलाएर बस्ने मान्छेलाई यस्तो गर्मी खान यहाँ धादिङ ल्याउने।
यस्तो युनिक युनिक मान्छे हुनुपर्छ के।
यो हो धादिङ बजार।
ओ कस्तो मजाको रहेछ कि, माथि उकालोबाट बजार यस्तो तलतिर रहेछ के। ल भयो है, मार्छ अब भिड भयो, भिड भयो।
यस्तो यस्तो काम गर्नुहुन्छ, मलाई मात्रै भन्नुहुन्छ, आफू पनि भिडियो खिच्नुहुन्छ।
बिच बजारमा बसेर फोटो खिचेर भिडियो बनाइरहेको छ।
ल हेर्नु बिच बजारमा,
हटाएको घुमायो, अब घुमायो घुमायो घुमायो।
बिच बजारमा रोकेर भिडियो खिच्यो भन्नुहुन्छ, फोटो खिच्यो भन्नुहुन्छ। बब्बाल गर्मी छ हौ काठमाडौँ, के गर्मी छ। कस्तो लाग्यो त धादिङ बजार घुमेर?
राम्रो लाग्यो मलाई चाहिँ बजार, कस्तो मजाले यस्तो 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 खालको मजाले बजार रहेछ के।
बिच बजार रे, त्यही भएर। ऊ त्यहाँ हेर्नु न, धादिङ बेसी बिच बजार रे झन्।
यही बिच बजार
ल राखेँ त, काठमाडौँ जानु छैन?
अब काठमाडौँ जाने, अब जाउँ, अब घर जाउँ।
ल।
मान्छेले के के भन्छन्, के के भन्छन् यार। हामी त एक भूमि प्रशासन कार्यालय ल है, धादिङ बेसी है, भूमि प्रशासन कार्यालय धादिङ बेसी।
यस्तै छ जिन्दगी, रमाइलो। खानेपानी तथा सरसफाइ डिभिजन नम्बर 2 धादिङ। यतापट्टि पुरै एक लाइनै सरकारी कार्यालयहरू रहेछ है, त्यो पनि एउटा राम्रै कुरा हो। शिशिर ल धादिङ बेसी बजार त्यो तल रहेछ, यो चाहिँ सिरान बजार रहेछ। माथिपट्टि कृषि विकास ब्याङ्कको ए पुरानो ल बिल्डिङमा मजाले कृषि विकास ब्याङ्क रहेछ है। मजाको यस्तो भयो भने सजिलो कि है, एउटै लाइनमा मजाले सरकारी कार्यालयहरू के।
धादिङ बजार।
लेखापढी व्यवसायी सङ्घ पनि रहेछ यहाँ धादिङ है। ल मजाले सर यो रोड दामी लाग्यो मलाई यसरी हेर्दाखेरि है भ्यू। त्यही त बाइक रोक्यो कि आगोको ज्वाला छ तातो। अनि यो मलेखु निस्किने बेलामा धादिङ बेसीबाट मलेखु निस्किने बेलामा चाहिँ बाटो कस्तो राम्रो लाग्यो। सिधा बाटो ओह्रालोमा दुईतिर जङ्गल, कति राम्रो देखेको थियो कि। कति सिधा सादा राम्रो बाटो मात्र देखाउने, कहिलेकाहीँ त यस्तो भिडभाड पनि देखाउँ न होइन। ल गजुरी मलेखु नागढुङ्गाको बाटो कस्तो हुँदो रहेछ त। ए
बाउबाजेको पालामा जस्तै अहिले
त्यही त बाबुबाजेको पालामा जस्तो थियो गाजाङ गुजुङ गाजाङ गुजुङ, अहिलेसम्म पनि बन्ने भत्काने बन्ने भत्काने त्यस्तै यस्तै छ अहिले पनि। त्यही त अबको सरकारले चाहिँ केही गर्छ कि भन्ने आश छ छिटो छिटो। त्यही त गर्मीमा यहाँ ट्राउजरबाट हाफ प्यान्टमा आइसक्यो हामी यहाँ, गर्मी यस्तो भएर, गर्मी धुलो बाटो गड्याङ गुडुङ कस्तो हालत होला त। कहाँ उतातिर जानु लाग्छ गाडी। अरे नि टाढै रे चस्सै चस्सै ए बाटो छिटो छिटो झस्सै है गुडाउँदै गाडी गुडाउँदै ए गेल्हिया भैरवा बुटो जय शम्भु।
गाडी
केही देख्यो अरेली काँडैले? ल केही देख्छ, केही देख्छ अगाडि? जान्छ जान्छ जान्छ। लु ऊ यहीबाट हो क्यारे होइन त्यसो।
उयो हेरेको कि हिँडेको कि उयो घरको डिजाइन हेरेको क्या मैले।
ए धुनीबेसी लिक्वेर भनेको। ल हामी लाग्छौँ यताबाट, यताबाट जाने। अब यहाँबाट गयो भने चाँडै पुग्छ के, धुनीबेसी धार्केबाट। यहाँबाट गयो भने चाहिँ चाँडै पुग्दो रहेछ। बिहान पनि हामी यतैबाट आएको। भित्र हेलमेटभित्र। शीतल कहाँ छ? पार्किङ उतातिर छ
यो बहिनीहरू
नि। शीतल यता छ यार, यता राख्ने, यहाँ राख्ने। ल 1 घन्टा लाग्छ।
यता आउनु न, साथी। तपाईँ एक्लै घुम्न आउनु भएको कि एक्लै घुम्न?
म दुग्लै घुम्न आएको। कस्तो लागिरहेछ 5 महिनापछि घरबाट बाहिर निस्किँदाखेरि यस्तो रमाइलो वातावरणमा है?
दामी यो प्लेस चाहिँ रियली दामी रहेछ।
दामी छ नि त है। युटर्न है, अघि हामी यहीँ रोटी खाएर गएको, अब ब्याक फर्केर आएर चाहिँ फेरि यहीँ हामी आइस टी खाँदैछौँ, ब्रेकफास्ट खाएर गएको।
ब्रेकफास्ट खाएर गएको मिठो भएपछि त्यस्तो हुँदो रहेछ।
त्यही त, फर्की फर्की आइन्छ।
भिजिट अगेन।
अर्कोचोटि फेरि यो बाटोबाट ओहोरदोहोर गऱ्यो भने फेरि पसिन्छ यो ठाउँ।
तर तपाईँहरू जो जो आउनुहुन्छ यहीँ खाएर जानु होला, एकदम बेस्ट छ खाने फुडहरू।
यो लाइनको चाहिँ तपाईँको रामकोटदेखि लिएर धादिङ बेसीसम्मको बेस्ट सबभन्दा यहीँ लाग्यो। त्यहाँसम्म जाँदाखेरिको सबभन्दा बेस्ट स्टेसन हो।
ब्युटिफुल इन्टेरियर, पछाडि देखाइदिनु न ब्याक।
त्यही त। नेपाल आएको थियो कि त्यहाँ एक साइड। ल अब जाने नि त। अब खाइपिइसक्यो, आराम गरियो, रेस्ट गरियो। टनाटन आउँदो रहेछ यो बाटोबाट सबै। तर प्राइभेट भेहिकल्सहरू चाहिँ बढी आउँदो रहेछ यहाँतिर है। पुरै मान्छेले थाहा पाइसकेको छ यो बाटो, अनि पुरै प्राइभेट गाडीहरू चाहिँ यो बाटोबाट चाहिँ टन टनाटन आउँदो रहेछ है।
पर्फेक्ट।
टन टनाटन टन टन टाढा।
है।
चल्ती
चल्ती का घरतिर जा रहा। ल चलो भाइ, चलो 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 है। माइक राखेको ल।
ल हामी काठमाडौँभित्र छिरेको अवस्था, रामकोटभित्र छिर्यौँ फेरि फर्केर धुनी के अरे धादिङ बेसी गएर भात खाएर हामी चम्चमाएर काठमाडौँ फर्क्यौँ फेरि। यस्तो कहीँ देख्नु भएको छ भात खानलाई धादिङ बेसी जाने? त्यही त, लन्च खान उता, डिनर खान घर। ल यहाँबाट पनि यो रामकोटको यो भीमढुङ्गाबाट पनि त्यो वहाँ जान मिल्दो रहेछ, स्विजरल्यान्ड पार्क। यताबाट गयो स्विजरल्यान्ड पार्क, यताबाट पछाडिबाट गएदेखि नागढुङ्गा है। नागढुङ्गा स्विजरल्यान्ड पार्क दुईतिर जान मिल्ने ठाउँ रहेछ। ल बुझ्यो गाइस।
हामीले चाहिँ खासमा चाहिँ आज चाहिँ यो रामकोटको बाटोबाट चाहिँ होइन धार्केसम्म पुग्ने बाटो कस्तो रहेछ भनेर हेर्न खासमा गएको हो होइन। अनि त्यही बहानामा चाहिँ धादिङ बेसी पुगेर आउने भनेर चाहिँ धादिङ बेसी पुगेर हामी फर्केर आइपुगेका छौँ। फेरि यही हामी रामकोटकै हामी यो के अरे कुन ठाउँ रामकोटको यो के भीमढुङ्गामा आइपुगेर चाहिँ राम्रोसँग गयौँ, राम्रोसँग आयो।
खै के ठाउँ? ए।
सजिलो बाटो रहेछ। कति किलोमिटर रहेछ त्यहाँबाट 35 दुना 70 होइन, यहाँ त्यहाँ काठमाडौँबाट धार्केसम्म 35 किलोमिटर, 35 किलोमिटरबाट चाहिँ त्यहाँबाट फेरि 35 किलोमिटर उता 70 किलोमिटर, 72-75 किलोमिटर जति रहेछ धादिङ बेसीसम्म है। अनि तर जस यो बाटो चाहिँ एकदमै राम्रो लाग्यो, यताबाट आउँदा हुन्छ भन्ने कुरा जानकारीमूलक यो भिडियो बनाएँ र सकियो, भिडियो बनाएर सक्यो। अब फेरि अर्को भिडियोमा फेरि भेटौँला होइन। आजसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै गरेर भिडियो हेर्दै जानुहोला। धेरै लामो पछि फेरि भिडियो पोस्ट गर्दैछु, 4-5 महिनापछि होइन। किप सपोर्टिङ अस है। Thank you very much होइन त। Thumbs up.